नमस्कार। अवसर, चुनौती र सफलताको खोजी गर्दै विश्वका विभिन्न देशमा छरिएर रहेका प्रवासी नेपालीहरूका विविध विषयवस्तुको साथमा आज पनि कार्यक्रम एनआरएन भोइसको अर्को यात्रा तय गर्दै तपाईको परदेश यात्रामा सूचना सन्देश दिने प्रयास स्वरूप कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा उपस्थित भएको छु। आजको यात्रामा पनि तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम एनआरएन भोइसका अहिलेसम्मका सम्पूर्ण रेकर्डेड कार्यक्रमहरूलाई तपाईले हाम्रो अफिसियल वेबसाइट www.palponepal.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। साथसाथै कार्यक्रम एनआरएन भोइसमा प्रेषित गर्न सकिने प्रवासी नेपालीहरूसँग सम्बन्धित सूचना सन्देश रूपी सामग्रीहरू छन् भने पनि यसै ठेगानामा तपाईले पठाउन सक्नुहुनेछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास केन्द्रीय समितिको आयोजना र अनेसास न्यूयोर्क च्याप्टरको संयोजनमा नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती र अनेसासको 22औं साधारण सभा सम्पन्न भएको छ। गत जुलाई 13 तारिक शनिबार न्यूयोर्कको ज्याक्सन हाइट स्थित हिमालयन याक रेस्टुरेन्टमा आयोजना गरिएको उक्त समारोहमा नेपालका वरिष्ठ कवि तुलसी दिवसको प्रमुख आतिथ्यता रहेको थियो। उक्त अवसरमा कवि दिवसले आदिकवि भानुभक्तको तस्बिरमा पुष्पगुच्छा र दीप प्रज्वलन गरेर समारोहको शुभारम्भ गर्नुभएको थियो। सोही अवसरमा कवि दिवसलाई अनेसासले वरिष्ठ कवि दिवसलाई एक विशेष कदर पत्रद्वारा सम्मान समेत गरेको थियो। अनेसास केन्द्रीय अध्यक्ष गीता खत्रीको सभापतित्वमा सम्पन्न उक्त समारोहमा स्वागत मन्तव्य न्यूयोर्क च्याप्टरकी अध्यक्ष पूनम काफ्लेले गर्नुभएको थियो। उक्त समारोहमा प्रमुख अतिथि कवि दिवसले पूनम काफ्लेको कविता संग्रह जुन ताराको लोकार्पण समेत गर्नुभएको थियो। सोही अवसरमा कमलावलीको बाल कथा संग्रह जेलभित्रकी सानी नानीको विमोचन अध्यक्ष गीता खत्रीले गर्नुभएको थियो। त्यसैगरी अनेसास केन्द्रीय समितिको मुखपत्र अन्तर्दृष्टिको पछिल्लो पूर्णाङ्क 37को अनेसास केन्द्रीय बोर्ड अफ ट्रस्टी अध्यक्ष होमनाथ सुवेदीले विमोचन गर्नुभएको थियो। चर्चित पप गायक धीरज राईले Buddha Was Born in Nepal बोलको अंग्रेजी एल्बम निकाल्ने भएका छन्। यो एल्बमको माध्यमबाट धीरज राई पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा जान लागेका हुन्। बेल्जियमको बीबीबीए ओमन रेकर्डले यसलाई युरोपबाट रिलिज गर्न लागेको हो। धीरज राईको यो पहिलो अंग्रेजी एल्बम हो भने यस एल्बममा 7वटा अंग्रेजी गीतहरू रहेका छन्। यसमा गीत लेखन तथा संगीत पनि गायक धीरज राईको नै रहेको छ। अंग्रेजी भाषाको माध्यमबाट बुद्ध नेपालमा नै जन्मेका हुन् भन्ने सन्देश दिनु यस एल्बमको मुख्य उद्देश्य रहेको गायक धीरज राई बताउँछन्। पेसिफिक एसिया सोसाइटी पासका स्वयंसेवकहरूलाई काठमाडौँको टोखा स्थित श्री भगवती क्लब र चण्डेश्वरी निमाविले संयुक्त रूपमा स्वागत गरेका छन्। गत जुन 29 देखि जुलाई 18 सम्मका लागि नेपाल आएका स्वयंसेवकहरूले सांस्कृतिक आदान प्रदानदेखि विभिन्न जनचेतनामूलक कामहरू गर्ने बताइएको छ। नेपाल कोरिया न्यूजको विशेष पहलमा उक्त टिम नेपाल आएका हुन्। ईपीएस भाषा परीक्षा पास गरी श्रम सम्झौताको प्रतीक्षामा रहेका नेपाली कामदारका लागि आउँदो अगस्त पहिलो साताबाट पुनः श्रम सम्झौता आउने भएको छ। कोरिया सरकारले यस वर्षका लागि छुट्याएको पहिलो र दोस्रो चरणको कोटा समाप्त भएपछि तेस्रो चरणका लागि नयाँ कोटा वितरण गरेको हो। श्रम तथा रोजगार मन्त्रालयले सन् 2013 का लागि निर्धारण गरेको ईपीएस कोटा अब 15,000 बाँकी रहेको छ। साना तथा मझौला घरेलु उद्योगहरूमा आवश्यक अदक्ष कामदार आपूर्ति गर्न कोरिया सरकारले सन् 2012 का लागि 62,000 कोटा निर्धारण गरेको थियो। औद्योगिक उत्पादन क्षेत्रका लागि छुट्याइएको 15,000 कोटा मध्ये तेस्रो त्रैमासिकको 7,500 कोटा आउँदो साताबाट वितरण गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले मुलुकको आर्थिक अवस्था र आन्तरिक श्रम बजारको मूल्याङ्कनका आधारमा कोटा निर्धारण गर्नेछ। अमेरिकाको बाल्टिमोरमा बस्दै आएका एक नेपाली युवाले आत्महत्या गरेका छन्। कैलाली जिल्लाको धनगढी नगरपालिका वडा नम्बर 1 का स्थायी बासिन्दा 27 वर्षीय हेमन्त घिमिरेले गएको शनिबार साँझ घाँटीमा पासो लगाई आत्महत्या गरेका हुन्। उनी अमेरिकाको बाल्टिमोरको ड्रम क्यासल भन्ने ठाउँमा साथीभाइसँग मिलेर बस्दै आएका थिए। प्रहरी र मेडिकल टिम घटनास्थलमा पुग्दा उनको मृत्यु भइसकेको थियो। हाल उनको शवलाई बाल्टिमोर स्थित एक शवदाह गृहमा राखिएको नासो कम्युनिटीका अध्यक्ष दीपक विश्वकर्माले जानकारी दिएका छन्। हेमन्तका बाबुआमा र एक भाइ छन् भने उनीहरू हाल काठमाडौँमा बस्दै आइरहेका छन्।
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त?
जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ, 4437748, ग्रेटर बागबजार, काठमाडौँ, 4244851। A perfect destination for the student.
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूका प्रवास जीवन भोगाईको वास्तविकतालाई तपाई समक्ष बाँड्नका लागि कार्यक्रम एनआरएन भोइसमा हामीले समावेश गरेका छौं हाम्रो अर्को रेगुलर सेगमेन्ट एनआरएन टक टाइमलाई। यो सेगमेन्ट अन्तर्गत रहेर विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूसँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूका अनुभव बाँड्दै आइरहेका छौं। आजको कार्यक्रममा अमेरिकाभरि छरिएर रहेका प्रवासी नेपालीहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि एनआरएन टक टाइममा हामी समक्ष हुनुहुन्छ अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा। स्वागत छ यहाँलाई कार्यक्रम एनआरएन भोइसमा। नेपालबाट अमेरिका आउने नेपालीहरूले आफ्नो नाम दर्ता गर्नु कतिको आवश्यकता छ र कतिले चाहिँ गरिरहेको यहाँले चाहिँ पाउनु भएको छ?
नेपालबाट आउने मान्छेहरूले यहाँ हामीले रजिस्ट्रेसन गर्नुपर्छ भनेर त सरकारी नियम पनि हो। हामीले वेबसाइटमा पनि एउटा रजिस्ट्रेसनको गर्ने ठाउँहरू राखिदिएका छौँ, तर धेरै नेपालीहरूले त्यो रजिस्ट्रेसन गरेको देखिँदैन। अब त्यसको विभिन्न कारण हुन सक्छ। हुन त हामीले सर्वे चाहिँ गरिसकेका छैन किन गरेन भन्ने कुरा। तर समस्या के हो भने यहाँ आइसकेपछि उसलाई यो पासपोर्ट लिने, पासपोर्ट रिन्यू गर्ने, आफ्नो प्रपर्टी बेच्ने बाहेक अन्त कुराहरूमा चाहिँ नेपाल एम्बेसी र समस्या पर्यो भने रेस्क्युको लागि अथवा समस्या भन्ने ठाउँ चाहिँ यो हुँदो रहेछ। त्योदेखि बाहेक ऊ चाहिँ टोटल्ली इन्डिपेन्डेन्ट भए हुनाले हामीले त कति मान्छेहरू यहाँ भेटेका छौँ, एयरपोर्ट जानला मान्छेहरू फर्केर आएर पासपोर्ट चाहिँ मेरो चाहिँ म्याद सकिसकेछ, यसलाई चाहिँ एक्सटेन्ड गरिदिनु पर्यो भन्ने। त्यस कारणले अब यो चाहिँ नेपालीहरूको कमजोरी पनि हो भन्छु। यहाँ बसिरहेको यहाँ रजिस्ट्रेसन गरेपछि हामीले पनि कति नेपालीहरू हुनुहुँदो रहेछ भन्ने थाहा हुन्छ, के काम गर्नुभएको रहेछ भन्ने कुरा इन्फर्मेसन दियो भने त्यो पनि थाहा हुन्छ र कहिलेकाहीँ केही समस्या पर्दाखेरि पनि हामीले चाहिँ कहाँ रहेछ कसो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब अहिले भनौँ न हिजोकै कुरा गर्दाखेरि अब हामीले एकजना मान्छे एकदमै एक्सिडेन्टमा पर्नु भएको छ, पुलिसले खबर गर्यो, उहाँको बारेमा हामीलाई के पनि थाहा छैन, साथी पनि थाहा छैन, खालि एउटा पासपोर्ट मात्रै रहेछ भनेर हामीलाई जो झन्डै झन्डै करिब करिब 36 घन्टासम्म त हामीले उहाँको बारेमा केही थाहा पाउन सकेनौँ। बल्ल बल्ल उहाँले त्यो पासपोर्टमा लेखेको नाम हामीले चाहिँ साथीभाइहरू कन्ट्याक्ट गरेर कन्ट्याक्ट नेपालमा गरेपछि बल्ल अलिकति थाहा भयो। त्यस्तो अवस्था आउने थिएन, तुरुन्तै हामीले थाहा पाउने थियौँ र तुरुन्तै उहाँको फ्यामिली मेम्बरलाई खबर गर्ने, के गर्नुपर्ने हो, उहाँबाट फ्यामिली मेम्बरलाई झिकाउनु पर्ने हो कि झिकाउन सक्थ्यौँ। त्यस कारणले यो चाहिँ म सबै नेपालीहरूलाई चाहिँ यहाँ आउनुभएको नेपालीहरूलाई चाहिँ रजिस्ट्रेसन गर्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। तर विभिन्न अरू कारण पनि होला, किनभने अमेरिकामा छिर्ने नेपालीहरू कतिजना मेक्सिकोतिरबाट पनि छिरिरहेको हुन्छ। त्यस कारणले उहाँहरूले असुलो मान्नु पनि भयो होला, कति चाहिँ यहाँ चाहिँ आफ्नो पेपरहरू एक्सटेन्ड नगरिकन बस्नुभयो होला, त्यसले पनि असुलो मान्नुभयो होला। तर यहाँ रजिस्ट्रेसन गर्दैमा के पनि असुलो मान्नुपर्ने कुरा छैन, किनभने यो कुनै यो काउन्टको लागि र इन्फर्मेसनको लागि हो। त्यस कारणले रजिस्ट्रेसन गर्नुपर्छ भन्ने म सबैलाई इन्करेज गर्छु, यसले फाइदै गर्छ। एक त अमेरिका त्यसै पनि ठुलो छ, विभिन्न ठाउँमा सिधै जान्छन्, मैले अघि नै भनी पनि हालेँ। त्यो नगरेमा के हुन्छ त भन्ने कुरा, नगरेमा के हुन्छ भन्दाखेरि यस्तै समस्या परेको बेलामा हामीले चाहिँ फेला पार्न गाह्रो हुन्छ त्यस्तो मान्छेहरूलाई। र भनौँ न उहाँहरूको चाहिँ केही समस्या पासपोर्टसँग रिलेटेड, भिसासँग रिलेटेड, प्रपर्टीसँग रिलेटेड पऱ्यो भने उहाँहरू त्यो बेला आउनुपर्ने हुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ के लाग्यो भने यसबाट नगरे पनि के हुन्छ त भन्ने कुराहरू एउटा त्यो फिलिङ, त्यो अवेरनेस चाहिँ नभएको कारणले चाहिँ हो कि एउटा, र दोस्रो चाहिँ मैले अघि भने जस्तो प्रपर डकुमेन्टेसनहरू नभएको कारणले यो इन्फर्मेसन कतै जाला कि भन्ने हिसाबले पनि हुनसक्छ भन्न ठान्छु।
अमेरिकामा गैर कानुनी रूपमा बसोबास गर्ने नेपालीहरूको पनि यदाकदा समाचारहरू चाहिँ आउने गर्छन्। गैर कानुनी रूपमा बसोबास गर्ने नेपालीहरूको संख्या चाहिँ यहाँहरूले कति पाउनु भएको छ?
अब यो चाहिँ धेरै भन्न गाह्रो छ, किनभने अब हामीले पनि त्यो स्पष्ट थाहा पाउँदैनौँ, किनभने हामीले यहाँ खालि एम्बेसीमा आएको मान्छेहरूबाट एउटा गेस गर्न सक्छौँ, किनभने उसको चाहिँ पासपोर्टको किन लिन आयो यहाँ, किन हरायो, हैन, के कारणले लिन आयो भन्ने हामीले गेस, उसले चाहिँ आफ्नो फुल इन्फर्मेसन यहाँ बताउँदा पनि बताउँदैन। तर अब हामीले त्यो नबताउँदा नबताउँदा पनि हामीले गर्नुपर्ने सहयोग र सेवा चाहिँ पुरा पुर्याइरहेको हुन्छौँ। त्यस कारण हामी त्यसमा उसको खोतल्ने कुरा भन्दा पनि उसले जे इन्फर्मेसन हामीलाई दियो र उसलाई जे हामीले सर्भिस दिनुपर्ने हो त्यो चाहिँ दिने गरेको छ र उहाँहरूलाई चाहिँ यहाँ रजिस्ट्रेसन गर भन्ने इन्करेज गर्छौँ। तर त्यो चाहिँ नम्बर भन्न एकदमै गाह्रो छ। हामीले चाहिँ के गरिदिने गरेका छौँ भने विभिन्न नेपाली फोरमहरूमा चाहिँ लयरलाई ल्याएर डाकेर त्यसको बारेमा बताइदिने, उनीहरूले सोधेको क्वेसनको बारेमा जवाफ दिइदिने र इन्डिभिजुअल कोही आएर मलाई यस्तो सहयोग चाहियो भने पनि हामीले चाहिँ हामीले चिने जानेका लयरहरू जसले चाहिँ इमिग्रेसनको कामहरू गरिरहेछ उहाँहरूलाई चाहिँ सोधिदिने, छोटो छोटो कुराहरू छ भने अलिकति डिटेलमा कुरा गर्नुपर्ने छ भने चाहिँ उहाँहरूसँग कनेक्सन गराइदिने हामीले त्यस्तो चाहिँ गरेका छौँ। अब हामी कहीँ यहीँ नै लिगल अफिसर भन्ने चाहिँ हुनुहुन्न।
अब यहाँहरूले चाहिँ आफ्नो सेवा विस्तारको क्रममा चाहिँ थुप्रै अमेरिकामा रहेका नेपालीहरूसँग पनि प्रत्यक्ष भेटघाट गरेर कुराकानी गरिरहनुहुन्छ र अघि हामीले उठाएको प्रसङ्ग एनआरएन कार्डमा चाहिँ अमेरिकामा बसोबास गर्ने नेपालीहरूको रुचि कतिको पाउनु भएको छ र एनआरएन कार्डको आवश्यकता चाहिँ कतिको छ त, यो विषयमा यहाँको धारणा के रहेको छ?
एनआरएन आइडी कार्डको पपुलारिटी चाहिँ बढी नै रहेछ। त्यो यहाँ चाहिँ एप्लिकेसन दिनेहरू प्रत्येक महिना थपिँदै जानुभएको छ। अब यसले फाइदा चाहिँ नेपालमा गएपछि 10 वर्षसम्म भिसा लिन नपर्ने, त्यस कारण फ्रिक्वेन्टली आउने जाने मान्छेहरूलाई चाहिँ सजिलो हुने, भिसाको झन्झट नहुने। त्यसपछि अब अहिले नेपाल सरकारले जुन ऐन र नियमावली बनाएको छ, प्रपर्टी राख्ने कुराहरू, इन्भेस्टमेन्ट गर्ने कुराहरूदेखि लगायत सबै कुराहरूमा सहयोग हुने हुनाले मान्छेहरूलाई चाहिँ यो एनआरएन कार्ड लिएर जानलाई हामीले पनि इन्करेज गरेका छौँ र यसको डिमान्ड पनि बढी नै रहेछ। अब यो बढ्न त बढे पनि अब सबैलाई थाहा नभएको हुनसक्छ। यो थाहा नभएको कारण चाहिँ के हो भने अब अहिले खास गरी हामीले अमेरिकन पर्सपेक्टिभबाट कुरा गर्दाखेरि अमेरिकामा आउने माइग्रेन्ट्सहरू, नेपालबाट आउने मान्छेहरू चाहिँ धेरै जति फर्स्ट जेनेरेसन नै हो। फर्स्ट जेनेरेसन हुनासाथै एउटा के हुन्छ भने उहाँहरूको धेरैको प्रपर्टी नेपालमा रहिरहेको छ। धेरैले यो म नेपालमा गएर प्रपर्टी किन्नु पर्यो भनेर आउने भन्दा यहाँ चाहिँ नेपालमा भएको प्रपर्टी बेच्नु पर्यो भनेर आउने धेरै गुणा ठुलो सङ्ख्या छ हामी यहाँ। त्यस कारणले यो सायद यो पहिलो जेनेरेसनमा नेपालमा गएर म प्रपर्टी किन्छु भन्ने मान्छेहरू भेरी रियरली, मैले अहिलेसम्मको 2-2.5 वर्षको यहाँको बसाइमा हार्डली मैले 4 जना जति मान्छे मात्रै भेटेको होला जसले चाहिँ नेपालमा गएर मैले प्रपर्टी किन्नु पर्यो भन्दा। त्यो प्रपर्टी किन्दा पनि तपाईँको के भने उहाँ केही नभएको हुनु पर्यो तपाईँको, होइन, त्यो लिगल्ली केही नभएको देखिनु पर्यो, त्यसपछि मात्रै त्यसको लागि इलिजिबल हुने भयो। त्यस कारण यो समस्या चाहिँ अहिले आउँदैन, त्यही भएर अवेर पनि नभएको हो। हुन त यसको बारेमा वेबसाइटमा छ, टाइम टाइममा एनआरएनले विभिन्न मिटिङहरू गरिरहेको हुन्छ नेपालीहरूको बिचमा, त्यसमा पनि भन्ने गरेको छ, तर डिमान्ड नै अहिले त्यसको कम छ। अब जहाँसम्म इन्भेस्टमेन्टको कुरा छ, अब इन्भेस्टमेन्टमा चाहिँ तिनवटा च्यानल छ, त्यसो भएर पनि यसको अलिकति यसको बारेमा कम मान्छेले जिज्ञासा राख्ने कुरा गरे हो। तिनवटा च्यानल भनेको के हो भने एनआरएन कार्ड लिएको कति नेपालीहरू त आफ्नो पासपोर्ट छँदैछ, आफ्नो नेपालको वासस्थान छँदैछ, उनीहरू नेपाली सरह गएर इन्भेस्टमेन्ट पनि गर्न पाउँछन्, सक्छन्। जसले चाहिँ अमेरिकन पासपोर्ट लिएको छ उनीहरूले चाहिँ अमेरिकन इन्भेस्टर सरह फरेन इन्भेस्टर भएर पनि उनीहरूले इन्भेस्टमेन्ट गर्न पाउँछन्। त्यहाँ त झन्नै धेरै फेसिलिटिजहरू हामीले नेपाल सरकारले पहिल्यैदेखि दिइरहेको नै छौँ फरेन इन्भेस्टरलाई। अब यो चाहिँ तेस्रो क्याटेगोरीको चाहिँ कस्तो हो भने प्रपर्टी पनि राख्न पाउने, इन्भेस्टमेन्ट पनि गर्न पाउने भन्ने कुराहरू हो। त्यस कारण फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा बाहिरको पासपोर्ट लिएर जाँदाखेरि र नजाँदाखेरिमा मैले अघि भने जस्तो आफ्नो प्रपर्टीहरू राख्न पाउने भयो, आफ्नो चाहिँ स्वामित्व रहने भयो, धेरै कुराहरूमा अलिकति सजिलो छ। त्यतातिर चाहिँ अझ धेरै ठुलो चासो आइसकेको छैन। तर अब हालसालै अमेरिकाबाट चाहिँ 2-3 वटा ग्रुपहरू जानुभएको छ, त्यहाँ चाहिँ एग्रिकल्चरमा इन्भेस्टमेन्ट गर्ने, हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने, अनि त्यसपछि हस्पिटलमा इन्भेस्टमेन्ट गर्ने, अनि उहाँहरूमा चाहिँ यो परराष्ट्र मन्त्रालय, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयसँग बसेर टोटली एनआरएन भएर इन्भेस्टमेन्ट गर्ने प्रयासमा उहाँहरू लाग्नु भएको छ। अब त्यहाँ पनि केही शब्दका एउटा भनौँ न समस्याहरू देखिएका थिए, तर अब अहिले चाहिँ अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय बसेर त्यसलाई सल्भ पनि गरेको छ।
अमेरिकाभरि छरिरहेका नेपालीहरूलाई चाहिँ नेपाली राजदूतावासले सेवा पुर्याइरहेको छ, तर पनि राजदूतावासको सेवा सम्बन्धी चाहिँ यदाकदा जनगुनासोहरू पनि सुन्नमा आउँछन् नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ ठिक होइन भन्छु। किन ठिक होइन भन्छु भने एम्बेसीले दिने सर्भिस चाहिँ अब आजकल साँच्चै भन्ने हो भने मेरील्यान्ड भर्जिनियादेखि पनि पोस्टल सर्भिसबाट नै आउँछ। हामीले चाहिँ कतिजनालाई यहाँबाट हुलाकबाटै पठाइदिन्छौँ। त्यसको कारण के हो भने यहाँ सबै मान्छे बिजी हुन्छन्, अफिस डेजमा काममा जान्छन्। त्यस कारणले अमेरिका यति ठुलो छ, अमेरिका मात्रै होइन धेरै ठाउँमा आजकल चाहिँ यो पोस्टल सिस्टम, वेबसाइट, अनलाइनबाट धेरै कुराहरू हुने हुनाले हामीले क्यालिफोर्नियामा भए पनि, अलास्कामा भए पनि, हवाईमा भए पनि गर्ने त्यही नै हो, भर्जिनियामा भए पनि धेरैको त्यसै गरी नै आउँछ। अब जहाँसम्म एम्बेसडरको र एम्बेसी स्टाफको प्रेजेन्सको कुरा हो बेसिकल्ली, अब त्यसमा चाहिँ डेफिनेटली यहाँ बढी एक्टिभिटिजमा हामी पार्टिसिपेट हुन्छौँ, किनभने हामी यहीँ छौँ, त्यसमा कस्ट लाग्ने भएन, धेरै जति विकेन्डमा हुन्छ, 3 घन्टा बितायो भने हामी त्यसमा पार्टिसिपेट गर्न सक्छौँ। तर पनि अब म पर्सनल्ली चाहिँ कसैको एनुअल इभेन्टहरू भयो क्लास गरेन, जस्तो उदाहरणको लागि दुईटा समयमा चाहिँ एकदमै क्लास गर्छ, नेपाली न्यु इयर र दसैँको समयमा चाहिँ धेरै नेपालीहरूले चाहिँ प्रोग्राम गरिरहेको हुन्छ, त्यसमा क्लास हुन्छ, त्यसमा चाहिँ एक ठाउँमा मात्रै जान सकिन्छ, सबै ठाउँमा धेरै ठाउँमा जान सकिँदैन। त्योदेखि बाहेक अन्य समयमा गरेको एनुअल प्रोग्रामहरूमा चाहिँ म सकेसम्म धेरै जति ठाउँमा जाने कोसिस गरिरहेको छु। तपाईँलाई उदाहरणै दिने हो भने पनि क्यालिफोर्नियामा म तीनवटा प्रोग्रामहरूमा पार्टिसिपेट गरिसकेँ छुट्टा छुट्टै समयमा। अलास्कामा गएर नेपालीहरूसँग भेटघाट गरेर सँगै बसेर इन्टरेक्सन गरिसकेँ, हवाईमा गएर इन्टरेक्सन गरिसकेँ बसेर, र कैयौँ धेरै ठाउँहरूमा चाहिँ म भनौँ न पर्सनल्ली आफै जाने प्रयत्न चाहिँ गरेको छु। तर बेसिकली यो चाहिँ कम्युनिटी प्रोग्राम हो। तर मैले के पनि भन्ने गरेको छु कम्युनिटीहरूलाई भने खालि नयाँ वर्षको भोज खाने अथवा चाहिँ दसैँको भोज खाने भन्दा पनि त्यो समयमा उहाँहरूले च्याम्बर अफ कमर्स, त्यहाँको लोकल च्याम्बर अफ कमर्सहरूसँग इन्टरेक्सनको प्रोग्राम मिलाउनुहोस्, युनिभर्सिटीसँग प्रोग्राम मिलाउनुहोस्, टुरिज्म प्रमोसन गर्ने कुनै कुराहरू छ भने त्यहाँको ट्राभल एजेन्ट र टुर अपरेटरहरूसँग प्रोग्राम मिलाउनुहोस् भनेर भन्ने गरेको छु। र त्यसमा चाहिँ त्यो कन्टेक्समा म 10वटा स्टेट जतिको त वास्तवमा च्याम्बर अफ कमर्समा गएर इन्टरेक्सन पनि गरिसकेको छु। त्यस कारणले लिमिटेसन छ, तपाईँले भन्नुभएको कुरा पार्सियल्ली ट्रु पनि हो, तर सकेसम्म हामीले चाहिँ बाहिर आउटरिच गर्ने पनि कुरा गरेका छौँ। तर आजकल धेरैजनाले फोनमा कुरा गर्नुहुन्छ र अब हामीले सकेसम्म इमेलमा आएको र फोनमा आएको कुराहरूलाई चाहिँ हामी एड्रेस गर्छौँ।
र फेरि पनि एउटा जनगुनासोलाई चाहिँ तपाईँ समक्ष हामी राख्न चाहन्छौँ। यो पासपोर्ट बनाउने कुरामा पनि राजदूतावाससँग जोडिएको एउटा जनगुनासो चाहिँ हामीले सुन्नमा आएको छ। जस्तो कि नेपालीहरूले चाहिँ नेपालमा पासपोर्ट बनाउनु भन्दा यहाँ अमेरिकामा पासपोर्ट बनाउँदाखेरि चाहिँ एकदमै महँगो छ भन्ने चाहिँ जनगुनासो सुन्नमा आएको छ नि।
त्यो रेट त एउटै हो हैन, नेपाल सरकारले जे रेट तोक्छ त्यही नै हो। तर मलाई लाग्छ डेफिनेटली तपाईँले भन्नुभयो जस्तो यहाँको अब यो एक्सप्रेस मेल सर्भिस चाहिँ एकदमै महँगो छ, हामीले पनि फिल गरिरहेछौँ। अब अर्डिनरी चिठी जानलाई धेरै टाइम पनि लाग्ने, अब भनौँ न अब हराउनु त त्यति हराउँदैन तर हराउने चान्स पनि हुन सक्ने, र यो एक्सप्रेस मेलहरू चाहिँ अब ओभरनाइट डेलिभरी पनि हुने र अब यसको चाहिँ भनौँ न ट्र्याक गर्नु पनि सजिलो हुने हुनाले मलाई लाग्छ मेन कम्पोनेन्ट चाहिँ त्यही हो। अरू त अब हाम्रो पर्सपेक्टिभमा भन्ने हो भने चाहिँ कति कुराहरू त धेरै देशको कम्पेरिजनमा हाम्रो फी त जस्तो भिसा फीहरू भनौँ एकदमै लो छ। पासपोर्ट चाहिँ अब आजकल पहिला जस्तो होइन, 1 वर्ष रिन्यू गरेपछि तपाईँलाई 10 वर्षलाई हुन्छ। त्यस कारण त्यो पहिलाको 5 वर्ष 10 वर्ष कन्टेक्समा हेर्नु हो भने मलाई लाग्छ त्यो महँगो होइन। तर अरू लजिस्टिक, किनभने उहाँ आउनु परेन, यहाँ नेपालीहरू आउनु पर्दैन, फोन गरे पुग्यो, मेलबाट पठाए पुग्यो, त्यो कारणले अलिकति बढी डेफिनेटली हुन्छ।
एनआरएन भोइससँग थुप्रै जिज्ञासामा चाहिँ कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि खुसी लाग्यो तपाईँहरू यहाँसम्म आएर एम्बेसीको बारेमा र एम्बेसीले गरेको कुराहरू चाहिँ सुन्ने मौका पाउनुभयो, मैले पनि अरूलाई सुनाउने मौका पाएँ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748।
Greater Bagbazar, Kathmandu 4244851. A perfect destination for the student.
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। विश्वका विभिन्न देशमा रहेका नेपालीहरूले त्यस देशमा व्यतीत गरेका रमाइला सुखद पल र उनीहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रमलाई पनि कार्यक्रममा समावेश गर्दै आइरहेका छौं एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर। जापानको राजधानी सहर टोकियोमा आयोजना गरिएको नेपाल महोत्सवमा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। मौलिक वेशभूषा र संस्कृति झल्कने खालका नेपालका विभिन्न भेगका नृत्यहरू समेत उक्त कार्यक्रममा प्रस्तुत गरिएको थियो। एनआरएन जापानले आयोजना गरेको नेपाल महोत्सवको सांस्कृतिक कार्यक्रममा रमाइरहेका छन् नेपालीहरू। जापानका विभिन्न ठाउँमा रहेका नेपालीहरू नेपालमा रहेको भान गर्दै उक्त कार्यक्रमलाई स्वागत गर्दै रमाइरहेका देखिन्थे। कार्यक्रम एनआरएन भोइसमा प्रेषित गर्न सकिने सूचना, सन्देश र सामग्रीहरू तपाईसँग पनि छन् भने अवश्य पनि हामीलाई प्रेषित गर्न नबिर्सनुहोला। हामी कार्यक्रम मार्फत सम्बन्धित क्षेत्र र व्यक्ति माझ पुर्याउने प्रयास गर्नेछौँ।